आर्थिक रूपमा हामीलाई जाने
देखाउन सफल भन्नुभएको छ। इतिहास पढ्नु ठुलो कुरा होइन।
यता नबस्दिनु होला।
यो धकाल्नु त, यो झ्याल धकाल्नु त, यो झ्याल पनि धकालिदिनु त।
हस्, धन्यवाद। म चाहिँ दिल्ली घिमिरे, म नेपाल एनर्जी फाउन्डेसनको कार्यकारी व्यवस्थापकको रूपमा काम गर्छु र यो परियोजना कार्यान्वयन गर्ने क्रममा चाहिँ मेरो सुरुदेखि नै अहिलेसम्म लगातार इन्भल्भमेन्ट छ र काम गर्दै आएका छौँ। यो चाहिँ अन्तर्राष्ट्रिय स्तरको कोलाबोरेसन अथवा साझेदारीमा बनेको चाहिँ नि परियोजना हो, त्यसरी तर्जुमा भएको परियोजना हो। यो चाहिँ युके सरकारको इनोभेट युके भन्ने चाहिँ एउटा विन्डो छ, जुन चाहिँ नि जसले पनि प्रपोजल दिएर बिड गरेर काम गर्न पाउने, त्यसमा चाहिँ हामीले बिड गरेको र यसका चाहिँ साझेदारहरू चाहिँ नि नेपालमा नेपाल एनर्जी फाउन्डेसन र ऊर्जा र वातावरणका लागि महिला सञ्जाल नेपाल भन्ने दुईवटा अर्गनाइजेसन हामी साझेदारको रूपमा काम गरेका छौँ भने स्थानीय सरकारको यहाँको गाउँपालिका, बडीघाट गाउँपालिका, यो गिरिङ्दी खोला लघु जलविद्युत उपभोक्ता सहकारी, त्यस पछाडि नेपाल सरकारको वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्र चाहिँ कोलाबोरेटरको रूपमा काम गर्छन्। यसरी हामीले काम गर्दै आएको यो परियोजना हो र यो परियोजनामा साझेदारको रूपमा बाहिरको इन्टरनेसनल उसमा चाहिँ नि इनोभेट युकेको सपोर्ट हो। त्यस पछाडि लुसरन युनिभर्सिटी, लुसरन विश्वविद्यालय स्विजरल्यान्ड चाहिँ यसको यो खाना पकाउने चुलोको पार्टमा डिजाइन गर्ने चाहिँ नि ऊ हो। त्यस पछाडि चाहिँ नि जेट इन्जिनियरिङ युके भन्ने अर्को एउटा कन्सल्टिङ कम्पनी छ, त्यो कम्पनीको चाहिँ नि यो इलेक्ट्रोलाइजरको साइडमा काम गर्ने र लोकल यो लघु जलविद्युत र चुलोको यो कुकिङको रिजाइममा काम गर्ने चाहिँ हामीहरू हो। यस्तो खालको कन्सोर्टियममा हामीले काम गरेको। टोटलमा यसमा 8वटा चाहिँ नि राष्ट्रिय र अन्तर्राष्ट्रिय गरेर 8वटा चाहिँ संस्थाहरू यसमा साझेदारको रूपमा काम गरेका छन् र विगत 3 वर्षदेखि हामीले यो काम बिस्तारै बिस्तारै सुरु गर्दै आएका हौँ। विभिन्न कारणले गर्दा अलिकति यो यसको चाहिँ योजना गरेको समयभन्दा अलिकति लामो समय लाग्यो। त्यस कारणले गर्दाखेरि अहिले हामी अलि ढिला ढिला समयमा चाहिँ नि यहाँ आइपुगेका हौँ।
यहाँबाट देखाइसकेका छौँ। त्यस कारणले गर्दाखेरि जुन एनर्जी फाउन्डेसन नेपालको समन्वयमा विभिन्न विदेशीहरूको विज्ञताले आज विज्ञता प्राप्त गरेको छ होइन। यसमा चाहिँ अब गाउँपालिकाले मैले अघि पनि भनिसकेँ, यहाँको संरचना बनाउने कुराहरू, यहाँको बाटो बनाउने कुराहरूदेखि लिएर यहाँ चाहिने इक्विपमेन्टका कुराहरूमा गाउँपालिकाले सहयोग गरेको छ भने त्यस्तै भित्रका तिनी सामग्रीहरू जुन विदेशबाट ल्याइएको सामग्रीहरू हो नि त, त्यो त मिसिनहरू सबै विदेशबाट आएको हो होइन। अनि जस्तै चुलोहरू हामी सुरुको दिनमा चाहिँ यो चुलो चाहिँ हजुरको के अरे जर्मनमा बनेको, जर्मनमा चाहिँ बेल्जामिन भन्ने व्यक्तित्वले बनाउनु भएको थियो। अनि हामीले विदेशमा चुलो बनाएर नेपालमा ल्याउने कुरा त सम्भव त हुँदैन, विदेशमा बनाउनु। अब यस्तै नेपालमा पनि बनाउन सकिन्छ कि सकिन्न भनेर भनिसकेपछि उहाँले रिसर्च गर्नुभयो र उहाँ जुन उहाँबाट जर्मनबाट ल्याएको चुलोलाई फेरि तपाईँको त्यहीलाई चाहिँ कपी गरेर फेरि काठमाडौँमै अहिले जुन हामीले अघि चिया पकाएर खायौँ त्यो काठमाडौँमै बनेको चुलो हो होइन। भोलिको दिनमा हाम्रै घर दैलोमा बन्न सक्ने एउटा चुलोको कम्पनी नै खोलेर चाहिँ कम्पनी मार्फत नै चुलो निर्माण गर्ने कुराहरू पनि रहन सक्छन्। त्यसैले यो सम्भावना रहेछ भन्ने कुरा आज बडीघाट गाउँपालिकाले इनर्जी फाउन्डेसन नेपालको संयोजनमा उहाँको सहयोगमा विभिन्न विदेशी विज्ञहरूबाट चाहिँ आज यो जुन हामीले प्राप्त गरेका छौँ यो नै ठुलो कुरा हो। अबको दिनमा चाहिँ नेपाल सरकारले चाहिँ यसलाई नीति तथा कार्यक्रममा ल्याएर बजेटिङमा राखेर यसलाई चाहिँ अगाडि बढाउनुपर्छ र नेपालमा चाहिँ यो धेरै हाइड्रोजन के अरे धेरै विद्युतहरू छ, धेरै लघु जलविद्युतहरू, हाइड्रो पावरहरू छ, त्योबाट चाहिँ हामीले खेर गएर जुन खपत हुन्छ, खपत नभएर जुन खेर गएको विद्युत छ त्यो खेर गएको विद्युतबाट चाहिँ हामीले यो खाना पकाउने हाइड्रोजन ग्यास अथवा हरित हाइड्रोजन ग्यास उत्पादन गर्न सकिन्छ भन्ने कुरा आज नेपाल सरकारलाई चाहिँ हामीले देखाएका छौँ।
हजुरको नाम भन्नु न पहिला, हजुरको शुभ नाम।
नमस्कार, मेरो नाम विष्णु अर्याल हो।
तपाईँहरूले यो हाइड्रोजन ग्यासबाट खाना पकाएर खानुभयो, त्यो कस्तो अनुभव भयो त्यो पकाएर खाँदाखेरिको, त्यो अलिकति भन्नु।
हजुर, पकाउँदा त सजिलै लाग्यो, त्यस्तो अप्ठ्यारो लागेको होइन। र खाँदा पनि त्यसमा पकाएको त्यस्तो अस्वादिलो भएको होइन, स्वादिलो मानेर खाएको हामीले। हाम्रै निवासमा गाउँमै गएर उहाँहरू विदेशबाट आउनुभएको थियो, काठमाडौँदेखि आउनुभएको थियो दिल्ली सरहरू, अनि हाम्रै घरमा गएर ग्यासबाट उत्पादन गरेर त्यहाँका गाउँका दिदीबहिनी सबै जम्मा भएर सबैले खाएको हामीले।
आगोमा पकाएको अथवा चाहिँ एलपिजी ग्यासमा पकाएको र हाइड्रोजन ग्यासमा पकाएकोमा के भिन्नता छ त्यस्तो?
त्यस्तो भिन्नता त हामीले मानेनौँ, मिठो थियो, स्वादिलो थियो खाना।
छिटो चाँडो हुन्छ नि।
त्यस्तो असजिलो त खासै केही नै लागेन, छिटो पनि पाक्यो, छिटो पनि अझ अर्को ग्यासभन्दा यो ग्यास हाइड्रोजन ग्यासबाट अझै छिटो पाक्ने लाग्यो, तर उसलाई बाल्न नि सजिलै लाग्यो हामीलाई।
भनेको चाहिँ अर्को एलपिजी ग्यासमा भन्दा पनि छिटो पाक्दो रहेछ।
छिटो पाक्दो रहेछ हजुर।
नाम र भनिदिनुहोस्।
हजुर, मेरो नाम बमबहादुर सलामी मगर, बडीगाडी 1, र म यही गिरिन्डी खोला जलविद्युत संस्थाको सदस्य पनि करिबन 15-16 वर्ष भयो।
तपाईँहरूले चाहिँ यो हाइड्रोजन ग्यास परीक्षण भएर तपाईँहरूले खाना पकाएर खानुभयो होइन?
यो चाहिँ
पकाउने बेला, उत्पादन गर्ने बेला तपाईँहरूले हेर्नुभयो, के देख्नुभयो त्यहाँ चाहिँ, के अनुभव गर्नुभयो तपाईँहरूले?
यसमा हामीले देखियो, हामीले चाहिँ उहाँहरूले जो परीक्षण गर्दाखेरि हामीले उहाँहरूको देखाएअनुसार हेरियो र खाना पकाउन पनि लगभग 15-20 मिनटमा पाक्यो। दाल चामल र त्यसको साथमा हामीले खाना पनि खाइयो यही हलमा। स्वाद त त्यसरी फरक आएन, जति सबै जस्तो कि एलपी ग्यास र यो बिजुली ग्यासमा पकाएको टेस्टिङ उस्तै नै लाग्यो। र यसमा हामीले अलिकता सुझावहरू के छ भने हाम्रो चाहिँ यो ग्यासको सिलिन्डर छ नि, सिलिन्डर अलिक ठुलो भएछ, गाउँमा अलिकता ढुवानी गर्न अलिक समस्या, हाम्रो घरहरू अलिक सानसाना भएकाले उहाँलाई पनि यो ग्यासको सिलिन्डरलाई चाहिँ सुझाव दिएको हो। तर अहिले त्यस सुझाव अनुसार त्यो सिलिन्डर नआए जस्तो पनि छ, भविष्यमा पछि पछि आला।
म नेपाल इनर्जी फाउन्डेसनको अध्यक्ष। हामीले यो 2 वर्ष जति अगाडि यहाँ यो प्रोजेक्टको लागि यो हाइड्रोजन ग्यास उत्पादन गर्ने क्रममा यो प्रोजेक्ट चलाइरहेको हो। अब यसमध्येमा हाइड्रोजन ग्यास भने के हो त भन्दाखेरि एक वर्ष जति अगाडि यो ग्यासलाई चाहिँ हामीले कुकिङ ग्यास भनौँ न होइन, कुकिङ फ्युल भन्छौँ इङ्ग्लिसमा होइन। हाम्रो चाहिँ भान्साघरमा यो एलपिजी चलाउँछौँ नि हामी, त्यो एलपिजीको सट्टा यो हुनसक्छ कि सक्दैन भनेर टेस्ट गरेका थियौँ। टेस्ट गर्दाखेरि यहीँ नै बनाएको एउटा स्टोभ, ग्यास स्टोभ यहीँ नै बनाएको, यहीँ लोकल्ली वेल्डरहरूले बनाएकोमा टेस्ट गऱ्यौँ। सबभन्दा पहिलो कुरा चाहिँ के आयो भने टेस्ट गर्दाखेरि त ग्यासको नदेखिने रहेछ आगो होइन, यो त न आगो देखिने न चाहिँ यसमा पोल्ने भएपछि त यो त के हो, मिलेन, भात पकाएकै थाहा नहुने भयो भनेपछि हामीले त्यहाँ एक्सपेरिमेन्ट गरेर त्यसपछि त्यो आगो देखिने गऱ्यौँ। र यो टेस्ट चाहिँ हामीले काठमाडौँ विश्वविद्यालयमा गरेका थियौँ एक वर्ष अगाडि, यो आगो देखिने हुन्छ कि सक्दैन भनेर। त्यसको लागि जुन रेगुलेटर चाहिन्छ, चलाउने चाहिन्छ, त्यो यहीँ नै बनायौँ होइन, त्यो एउटा भयो। त्यसपछि हामीले के गर्यौँ भने यो ग्यास त यहाँ माइक्रो हाइड्रोबाट जनरेटेड भनौँ न, माइक्रो हाइड्रोबाट निकालिएको बिजुलीबाट उत्पादित इलेक्ट्रोलाइजर प्रयोग गरेर होइन, पानीलाई हाइड्रोजन र अक्सिजन बनाएर हाइड्रोजन यसमा भरेको हो होइन। यो भर्दाखेरि चाहिँ यसको जुन यो सिस्टम हो, यो त एलपिजी भन्दा अलिक धेरै छ प्रेसर, त्यसमा फुट्छ कि फुट्दैन, यो कति सेफ्टीमा चलाउने हो भनेर अर्को 18 महिना लगाएर त्यस बेलादेखि सुरु गरेका थियौँ। अब बल्ल चाहिँ के भयो भने यो रेगुलेसन चाहिँ अब यो सेफ छ, राम्रो छ होइन, यो पड्किँदैन भन्ने आएपछि अब आज चाहिँ डेमोन्स्ट्रेसन गर्दैछौँ। त्यो भन्नाले अब के भयो त, हाम्रो दुईवटा कुरा भयो। एउटा नेपालभरिमा यो जुन माइक्रो हाइड्रो चलिरहेको छ, लघु विद्युत जुन चलिरहेको छ, सबै ठाउँमा नेपाल प्राधिकरणको ग्रिड गयो। ग्रिड गएपछि यो लघु विद्युत उत्पादन भएकोहरू उत्पादन त ग्रिडमा जोड्नु पर्यो। 500 किलोवाट भन्दा बढी गर्यो भने चाहिँ बिल जोड्नु मिल्यो। 500 किलोवाट भन्दा तल अझ 100 किलोवाट वा 200 किलोवाट भन्दा तलको त उसले लिँदैन, एनइएले होइन, विद्युत प्राधिकरणले लिँदैन। भनेपछि त यो खेर जाने भयो। हुन त पहिले पनि बिहान र बेलुका दिउँसो अलिअलि चलाएको, राति त खेर जाँदै थियो होइन। अब यो खेर जाने यत्रो ठुलो छ, यो खेर जाने विद्युतहरू चाहिँ रातभरि दिनभरि चलाएर एउटा हाइड्रोजन ग्यास उत्पादन हामीले गर्न सक्यौँ भने यसरी यो ग्यास लगेर चाहिँ घर घरमा एलपिजीको सट्टा, दाउराको सट्टा यो चलाउने हाम्रो उद्देश्य हो, एउटा महत्त्वपूर्ण उद्देश्य। किनकि यो भयो भने त दाउरा बन्द भयो, अब गाउँघरमा दाउरा लिएर वन जानु परेन होइन, काट्नु परेन, धुवाँ आउनु परेन, यसले चल्छ होइन। यो चाहिँ यो एउटा सिलिन्डरमा 1 केजी हुन्छ, यो 7 दिनको लागि 4जना परिवारको 7 दिनको लागि खाना पकाउन पुग्छ। त्यसैले 7-7 दिनमा यो परिवर्तन गर्नुपर्ने बाँकी छ। यो कसरी मिलाउने कसरी गर्ने भएको हुनाले यो अब ऊ इन्डियादेखि कहाँ कहाँदेखि हाम्रो एलपिजीको ग्यासको सिलिन्डर ल्याए जस्तो त होइन। यो यहीँ नजिक नजिकै गाउँको हरेक गाउँमा जुन लघु विद्युतहरू छन् उनीहरूले रात दिन चलाएको वा कुनै कुनै लघु विद्युतको दिउँसो र बिहान के अरे बिहान र राति अझै पनि बत्ती बालिरहेको होला राति मुख्यतया, अरू बेला त खाली भयो, त्यो पानी त त्यत्तिकै जान्छ। त्यो विद्युत प्रयोग गरेर यो ग्यास हामीले उत्पादन गर्न सक्यौँ भने गाउँघरमा सबैले दाउरा प्रयोग नगरिकन यो ग्यास चलाउने भयो, उसलाई एलपिजी चाहिएन। अब यो सँगसँगै हामीले के सोचिरहेछौँ भने अब अर्को अगाडि चाहिँ हामी के सोचिरहेछौँ भने यहाँपछि यति चाहिँ यहाँको 20-30 वटा घरमा हेरौँ, ट्राई गरौँ, अनि कसरी अब यो हरेक 7-7 दिनमा कसरी परिवर्तन गर्न सकिन्छ, कसरी ल्याउन सकिन्छ भनेर हामीले यहीँ नै हेर्न सक्यौँ। यही चिज यहाँ सक्सेसफुल भयो भने यत्रो माइक्रो हाइड्रो छ नेपालभरि गाउँ गाउँमा, जहाँ चाहिँ गाह्रो छ त्यहाँ त यस्तो ग्यास त चल्ने भयो, हरेक 7-7 दिनमा चलाउन सक्ने भयौँ आफैले। त्यसको लागि यो बत्ती त समस्या भएन, बत्ती त सितै आउने भयो वा माइक्रो हाइड्रो अलिअलि पैसा लिने होला, तर त्यो बाहेकको मसिन चलाउने चाहिँ यहीँ नै बनाउनु पर्यो। यो चाहिँ 20,000देखि 25,000 वाट किलो घन्टासम्म चल्ने हो यो, त्यसै परिवर्तन गर्नुपर्छ, केही चिज परिवर्तन गर्नुपर्छ। त्यसमा एउटा केमिकल पनि यहीँ नै बनाउँछौँ, पानी पनि यहीँ नै डिस्टिल गर्छौँ यही इनर्जीले नै। त्यस्तो चाहिँ यहाँ हुन्छ। त्यो एउटा चाहिँ इन्भेस्टमेन्ट चाहियो हाम्रो होइन सुरुमा। त्यसको लागि अब गाउँपालिकाले गर्न सक्ने, यहाँको गाउँपालिका बडीघाट गाउँपालिका खुसी भएर यहाँ अगाडि बढाइरहेछन्, उहाँले हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद र शुभकामना। त्यस्तै अरू गाउँपालिकाले पनि गर्न सक्ने भयो। अर्को चाहिँ अब यहाँ अगाडि बढाउँदाखेरि यसलाई चाहिँ स्केल अप गर्ने, सबै ठाउँमा लग्ने। दोस्रो चाहिँ जस्तो चार महिना भइरहेको हुन्छ, 4 महिनासम्म चाहिँ वेट सिजन हुन्छ होइन, अनि त्यसपछि वेट सिजन भनेको पानी परेको समय, त्यसपछि 6-8 महिना चाहिँ ड्राई हुन्छ। अनि त्यो 4-5 महिना चाहिँ पानी जुन जलविद्युतले निकाल्छ त्यो जलविद्युतको चाहिँ अहिले पुरा रूपमा निकालेको पानी खर्च भइरहेको छैन। इन्डियामा बेच्यो भने 1 रुपियाँभन्दा कममा आउँछ। यो 4-5 महिनाको विद्युत हामीले प्रयोग गरेर यसको चाहिँ हाइड्रोजन स्टोरेज बनाउने, ब्याट्री बनाए जस्तो हाइड्रोजन ग्यास बनाएर हामीले स्टोरेज बनाउन सक्यौँ भने ड्राई टाइममा वा भनौँ जाडो याममा जब चाहिँ कम हुन्छ पानी, त्यस बेलामा त पानीको त पानी विद्युतको खपत त हामीले गर्नु पर्यो, इन्डियाबाट किन्नुपर्ने हुन्छ। त्यो किन्नु नपर्ने गरी, महँगोमा किन्नु नपर्ने गरी यही ग्यास चाहिँ कमर्सियल वेमा बनाउन सक्छ। दुईवटा कुरा भयो यसमा। एउटा रेस्टुरेन्टवालाहरूले आफैले त्यहीँ बनाएर गर्न सक्छ राति र दिउँसोको तारिफ भन्छौँ, जुन बत्ती युनिटको पैसा राति सस्तो भयो भने उनीहरूले गरिहाल्छ, त्यो आफै गर्छन् होइन। दोस्रो चाहिँ हामीले यो ग्यास कुकिङ ग्यासको रूपमा अगाडि बढाउने हो भने ठुलो बनाउनु पर्यो। अनि हामीले जुन एलपिजी इन्डियाबाट ल्याएर डलर दिइरहेछौँ त्यो चाहिँ हामीले नलिकन यो अगाडि बढाउनु पर्यो। त्यो चाहिँ नेपाल ओइल कर्पोरेसन छ नि, उनीहरूले मात्र गर्न सक्छ। यो ग्यासको सिलिन्डर बनाउनुदेखि लिएर हाम्रो त अहिले सिलिन्डर मात्र नै चलाइरहेछ, ग्यासको त्यो के के भन्छ नि, के भन्छ त्यसलाई,
बुलेट।
बुलेट लिएर आयो अनि त्यहाँ चलायो, राख्यो अनि जोड्यो अनि सबै ठाउँमा लग्यो होइन र, त्यसको त पैसा लाग्छ। त्यस्तै हरेक हरेक ठाउँमा बनाएर एनओसीले चाहिँ बनाएर यस्तो ग्यासहरू सबै ठाउँमा कमर्सियल वेमा, घर घरमा त गाह्रो होला तर कमर्सियल वेमा गऱ्यो भने त एलपिजी कम हुन्छ। एउटा त इलेक्ट्रिकल इन्डक्सन चलाउँछ नै, त्यो होस् डाइरेक्ट, त्यो राम्रो नै हो।
इन्डक्सन बाहेक पनि, किनकि बिहान र बेलुका मात्र एकदम धेरै सबैले चलाइदियो भने त प्राधिकरणको तार पनि जान्छ, इलेक्ट्रिसिटी पनि जान्छ, हुन्छ नि। त्यसकारण दिउँसो पनि यो सबै चलाइदियो भने अनि उनीहरूले दिउँसो आदि बेलामा चाहिँ ग्यास चलाइदियो भने चाहिँ इलेक्ट्रिकल इन्डक्सन चलाउनु परेन क्या, यही ग्यासले हुने भयो। दोस्रो, रेस्टुरेन्टमा त फ्राई गर्नुपर्छ नि त, अनि इन्डक्सन चाहिएन, अनि इन्डक्सन हुँदैन, ग्यासै चाहिन्छ। एलपिजी नचलाओस्, त्यस कारण एलपिजी रिप्लेस गर्ने हो भने एनओसीले त्यो कमर्सियल वेयरमा लगाओस् भन्ने हाम्रो आइडिया हो। अनि अर्को चाहिँ थर्ड कुरा चाहिँ 4 महिनामा जुन अहिले धेरै हाइड्रो पावरवालाले 4 महिनामा आफ्नो 10देखि 20% पानी खेर गइरहेछ, त्यो पानी यो ग्यासमा चलाउन सकेर यो जुन इँटा भट्टामा जुन ड्राई सिजनमा चलाउँछ त्यस्तो ठाउँमा चाहिँ हामीले हाइड्रोजन आगो बाल्न सक्यौँ भने उसले दाउरा बाल्नु परेन, कोइला खर्च गर्नु परेन, धुवाँधारी भएन, वातावरण शुद्ध भयो। त्यो गर्ने काम चाहिँ अबको वर्ष हामीले टेस्ट गर्नुपर्छ। अब हाम्रो नयाँ विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालयले यो अगाडि बढाइदिन सक्यो, कमर्सियल टेस्ट गर्न सक्यो भने यो धेरै राम्रो हुन्छ। यो।